नेपालमै ठूलो संख्यामा रोजगारी खुल्दैछन्। 12 वर्षदेखि बन्द गोरखकाली रबर उद्योग सरकारले पुनः सञ्चालन गर्ने तयारी सुरु गरेको छ। विज्ञ टोलीले उद्योगको भौतिक पूर्वाधार, मेसिनरी, उत्पादन क्षमता, प्राविधिक अवस्था तथा सञ्चालनका लागि आवश्यक लगानी लगायतका विषयमा अध्ययन गरेको हो। विज्ञहरूको अध्ययन तथा अनुमानपछि उद्योग सञ्चालनका लागि आवश्यक योजना र मोडालिटी तय गरिने बताइएको छ। उद्योग पुनः सञ्चालनमा आए स्वदेशी उत्पादन बढ्ने, टायर आयातमा कमी आउने र ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पछिल्लो समय विभिन्न कामहरू गरेको छ, जस्तै डिडिसीलाई नाफामा ल्याउने प्रयास भएको छ। हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि परीक्षण उत्पादन सफल भएको छ। बन्द सरकारी उद्योगहरू पुनः सञ्चालनको लागि पहल भएको छ। स्वदेशी उत्पादन र रोजगारी बढाउने अभियान सञ्चालन भएको छ। वर्षौंदेखि अलपत्र रहेका परियोजनालाई अघि बढाउने प्रयास भएको छ। त्यसैगरी वर्षौंदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन भएको छ। सरकारले गरिरहेको कामहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला।